सिद्धार्थ रेमिट जापानले एउटा अभियान सञ्चालन गरेको थियो आफ्नो एउटा व्यवसाय सुरु गर्ने समयमा। त्यो अभियान अन्तर्गत धेरै साथीहरूलाई हामीले केही कुराहरू राखेका थियौँ र त्यति बेला धेरै साथीहरूले आफ्नो तर्फबाट धेरै सहयोग गर्नुभयो र एउटा त्यस्तो व्यक्ति जो दीपक बाबु नेपाल, उहाँले चाहिँ मैले प्रस्ताव जब राखेँ, हाम्रो यो खालको सर्भिस छ र एकजना मेम्बर तपाईँले बनाउन सक्नुभयो भने हामी तपाईँलाई 1000 पेमेन्ट गर्छौँ, दीपकजी के छ तपाईँले यो काम गर्न सक्नुहुन्छ भन्ने कुरा गर्दा उहाँले के भन्नुभयो भने हामीले जापानमा यस्तो खालको काम अहिलेसम्म गरेका छैनौँ, तर पनि तपाईँहरूले दिएको जुन एउटा यो खालको एउटा प्रस्ताव छ यसलाई म सामाजिक क्षेत्रमा लगानी गर्ने गरी सामाजिक क्षेत्रमा चाहिँ मैले त्यहाँबाट आएको रकमले चितवनका चेपाङ बालबालिकाहरूलाई उनीहरूको शिक्षामा लगानी गर्नेछु र त्यस्तै दुःख पाएका अथवा चाहिँ पढ्न अलिकति नसकेका अथवा शैक्षिक सामग्रीहरू प्राप्त नभएका स्कुलहरूलाई शैक्षिक सामग्रीहरूको साथ मैले केही सहयोग गर्ने अपेक्षासहित तपाईँको यो अभियानलाई म चाहिँ साथ दिन्छु भन्ने कुरा अगाडि बढाएर उहाँले चाहिँ हामीलाई साथ दिनुभएको थियो। त्यसै क्रममा धेरैभन्दा धेरै साथीहरूले धेरै रकम प्राप्त गर्नुभयो, तर उहाँहरूले प्राइभेट रूपमा प्राप्त गरेको कुराले हामीले चाहिँ उहाँहरूलाई यसरी नाम लिन सकिरहेका छैनौँ। तर एउटा नाम दीपक बाबु नेपाल, जसले साँच्चीकै आफूले मिहिनेत गरेर हाम्रो तर्फबाट सिद्धार्थ रेमिट जापानको तर्फबाट सयौँ मेम्बरहरू हामीलाई बनाइदिएर त्यसबाबत आफूले पाउने आफ्नो खर्चको लागि आफूले पाउने रकम नेपालको चितवनको विकट स्कुलहरूमा सामाजिक क्षेत्रमा लगानी गर्ने भन्ने खालको जुन उहाँको उद्देश्य थियो, त्यसै उद्देश्य अनुसारले आज हामी उहाँलाई यो रकम हस्तान्तरण गर्दैछौँ र त्यो रकम उहाँले नेपालकै चितवन जिल्लाको विभिन्न क्षेत्रहरूमा विभिन्न विद्यालयहरूमा हस्तान्तरण गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै हुनुहुन्छ र यसै क्रममा हामी यो उहाँलाई हस्तान्तरण गर्न जाँदैछौँ। स्वीकार दिनुहोला।
यसै विषयमा म दुई शब्द राख्न चाहन्छु। सर्वप्रथम त बाबुराम भण्डारीज्यू र यस सिद्धार्थ टिमलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्छु, किनकि उहाँले मलाई सिधै फोन गरेर तपाईँले चाहिँ हामीलाई मेम्बर बनाएर दिनुभयो भने तपाईँलाई 1000 रुपियाँ चाहिँ आउनेछ भन्छु। तर मलाई सम्पूर्ण जापानवासी विभिन्न क्षेत्रमा रहनुभएका आदरणीय मेरा अग्रज दाजु लगायत चाहिँ साथीहरूले मलाई साथ दिनुभयो। आज तपाईँहरू सामु अब मिडिया मार्फत उहाँहरूले मलाई हस्तान्तरण गर्नुभएको छ। यो रकम मेरो खाताबाट मेरो मम्मीको नाममा जान्छ र विभिन्न चितवनका सर्वप्रथम चेपाङ बालबालिका जो कि हिजो तपाईँको चाहिँ हिजो तपाईँहरूले सहयोग गरेर भवन बनाइदिनु भएको थियो, जापानवासीकै सहयोगले मेरो एउटा अभियान थियो। र आज हृदयदेखि नै पहिला सिद्धार्थ ब्याङ्कमा चाहिँ सम्पूर्ण यहाँ कार्यरत दाजुहरूलाई धन्यवाद दिँदै बाबुराम भण्डारी दाजु लगायत मेघराज नेपाल दाजु र मैले भन्नुपर्दाखेरि यो अभियानमा मलाई साह्रै गाह्रो पनि भएको थियो, किनभने विभिन्न ठाउँमा मलाई भन्थ्यो सिद्धार्थको के छ, सिद्धार्थ ब्याङ्कको यति प्रचार गर्यो तिमीले, सिद्धार्थ ब्याङ्कको चाहिँ अब फेसबुकमा अपडेट गरेको छौ, विभिन्न कार्यक्रममा भोलिन्टियर गरेको छौ। आज तपाईँहरूलाई यही न्युज मार्फत म के भन्न चाहन्छु भने दीपक नेपालले आफ्नो लागि कहिले पनि गरेको छैन। उहाँहरूले सोच्नु भएको थियो के कति कमिसन आउँछ भन्नुभएको थियो। आज हजुरहरूले कमिसन जो कि मैले हजुरहरूले मलाई विश्वास गरेर मेम्बर बनाएर जो चाहिँ तपाईँको अहिले लगभग यहाँको 12 मान 7000 भनेको 127जना मेम्बर चाहिँ डकुमेन्ट जो कि सबै डकुमेन्ट पुरा भएर मैले मेम्बरको लागि त मैले धेरै फर्महरू बाँडेको थिएँ, लगभग 3000 फर्म बाँडेको थिएँ। जो जसले मलाई विश्वास गरेर चाहिँ डकुमेन्ट बुझाउनु भयो उहाँहरूप्रति सधैँ आभार व्यक्त गर्दै हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। र यो रकम मैले अब केही दिन फेरि पनि मैले यहीँ अब nepaljapan.com मार्फत, अब विभिन्न मिडिया मार्फत, मेरो फेसबुक मार्फत मैले कहाँ कहाँ मेरो मम्मीले दिनुभयो, के के गर्नुभयो भनेर चितवनमा चाहिँ कुन कुन ठाउँमा चाहिँ यहाँ चाहिँ मैले यो रकम दिइरहेको छु भन्ने कुरो फेरि मेरो फेसबुक मार्फत र मिडिया मार्फत तपाईँको नेपाली रकम 1,15,000 रुपियाँ मलाई उहाँले अहिले हस्तान्तरण गर्नुभएको छ।
नेपाली रकम भनिदिनु।
हृदयदेखि नै मलाई विश्वास गर्ने मेरा साथीभाइ, इष्टमित्र, दाजुभाइहरूलाई तपाईँहरूले, म केही पनि होइन, जुन तपाईँहरूले मेम्बर बनिदिनु भयो त्यो 1000 रुपियाँ मलाई चाहिँ उहाँले प्राप्त मलाई दिनुभयो, त्यो रकम त्यसको भावी तपाईँहरू हुनुहुन्छ, ती बच्चाहरूको चाहिँ आशीर्वाद तपाईँहरूलाई लाग्छ। म तपाईँहरूलाई फेरि पनि ती उहाँ कुन कुन ठाउँमा मैले मेरो मम्मी मार्फत हस्तान्तरण गर्नेछु, मम्मीलाई मैले यो रकम म मेरो मम्मीको खातामा जानेछ र एक एक रुपियाँ कहाँ भएको छ भन्ने कुरो म फेरि यही मेरो फेसबुक मार्फत, nepaljapan.com मार्फत, विभिन्न मिडिया मार्फत म तपाईँहरूलाई चाहिँ अपडेट गर्नेछु। र भनिन्छ केही गर्दाखेरि दुःख कष्ट त हुन्छ, तर मैले कहिले पनि त्यस्तो सोच्दिनँ। ती बालबालिकाको भविष्यको लागि जहिले पनि मेरो निरन्तर यस्तो सहयोग कहीँबाट आयो भने मैले एउटा पारदर्शिक हिसाबले मैले गर्नेछु। हृदयदेखि नै म बाबुराम दाजुलाई धन्यवाद दिन चाहन्छु, किनकि यो रकम सायद मैले पाउँथिनँ होला, उहाँले मलाई प्रस्ताव राखिदिनु भएको थिएन भने।
धन्यवाद।
र विभिन्न कुराहरू आएको छ बजारमा, ती कुराहरूलाई मैले आज यस मार्फतबाटै तपाईँहरूले मलाई जे जस्तो भने पनि मलाई उहाँहरूले दिनुभएको रकम सही ठाउँमा सदुपयोग गर्नेछु। मलाई विश्वास गर्ने साथीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। हस्त धन्यवाद।
त्यसै क्रममा मैले थोरै कुरा जोड्न चाहन्छु। दीपक बाबु नेपाल मिडियामा धेरै आउन चाहन्छ। दीपक बाबु नेपाल ले केही गर्ने होइन, प्रचारबाजी बढी गर्छ भन्ने दर्शकहरू, साथीहरू र जापानमा रहनुभएका सम्पूर्ण साथीहरू, यो एउटा उदाहरण हो, प्रत्यक्ष उदाहरण हो। यस्ता काम दीपक बाबु नेपालले पर्दा पछाडि धेरै गर्नुभएको छ। एउटा कम्पनीमा काम गर्ने व्यक्तिले अरूको लागि, समाजको लागि र साथीभाइको मन राख्नको लागि हरेक कोणमा कसरी टाइम निकाल्न सक्नुहुन्छ म आफूले कल्पना गर्न पनि सक्दिनँ। र कसरी उहाँले चाहिँ यस्ता कार्यक्रमहरूमा एउटा आफ्नो उपस्थिति दर्शाएर हरेक क्षेत्रमा पुग्न सक्नुहुन्छ, त्यो क्षमतालाई म हृदयदेखि, मेरो आफ्नो अन्तरात्मादेखि धेरै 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 धन्यवाद र बधाई दिन चाहन्छु। यो तपाईँले गरेको काम निरन्तर सधैँ रहिराखोस्। तपाईँ एउटा चाहिँ चम्केको एउटा तारा जस्तै हुनुहुन्छ र फेरि तपाईँ कतै अस्ताउनु भयो भने सायद फेरि यस्ता कार्यक्रमहरू अथवा त्यस्ता असहायहरूले सहयोग पाउने अरू ठाउँबाट पाए पनि तपाईँको तर्फबाट नपाउँदा त्यो कमी हुनेछ। त्यसले गर्दा तपाईँको यो निरन्तरतालाई अझै सही तरिकाले अझै आफ्नो लगन लगाउँदै अगाडि बढ्नुहुनेछ भन्ने मैले मेरो आफ्नो तर्फबाट, सिद्धार्थ रेमिट जापानको तर्फबाट, सिद्धार्थ ब्याङ्क नेपालको तर्फबाट शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद हजुर सबै।
धन्यवाद दीपक नेपालज्यूलाई। उहाँ चाहिँ व्यक्तिगत स्वार्थभन्दा पनि सामाजिक स्वार्थको निम्ति जसरी खट्नुभएको छ, जसरी लड्नुभएको छ, त्यसले गर्दा नै आज हाम्रो चेपाङ बालबालिका तथा अशक्त बालबालिकाको लागि केही रकम हामी दिन सकेका छौँ। त्यसको लागि सिद्धार्थ रेमिट परिवार उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छ। धन्यवाद।
हजुर धन्यवाद।
धन्यवाद।
हजुरहरूकै माया र ममताले आज मैले भनिरहेको छु, मैले केही पनि गरेको छैन। मलाई जति मेम्बरहरूले मलाई विश्वास गर्नुभयो, मेरो एउटा आवाजलाई साथ दिनुभयो र 60,000 नेपाली हुनुहुन्छ जापानमा। म यही भन्न चाहन्छु, म कहिले पनि सामाजिक काम गर्दाखेरि मैले कहिले पनि पदको लागि र नामको लागि गरेको छैन र मेरो हृदयदेखि नै निस्वार्थ भावनाले मैले काम गरिरहेको छु। यसो भन्दै क्रममा मैले चाहिँ सम्पूर्ण मलाई विश्वास गर्ने, मलाई माया गर्ने साथीहरूलाई र मेरा मेम्बर जो यो सिद्धार्थ ब्याङ्कको मेम्बर बनिदिनु भयो उहाँहरूलाई फेरि पनि अन्तिममा तपाईँहरूको सहयोग म केही दिनमा ती चेपाङ बालबालिकाहरूले खाना नखान पाउनुभएका बालबालिकाले खाना पाउनुहुनेछ। पढ्नलाई शिक्षामा केही लगानी गरेर मैले 10,000 15 मैले एउटै ठाउँमा म यो दिने छैन, किनभने विभिन्न चाहिँ प्रब्लम भएर बस्नुभएका चितवनमा चाहिँ पहाडी क्षेत्रमा चाहिँ मैले 10,000 15 20,000 म फेरि पनि तपाईँहरू सामु केही दिनपछि अपडेट गर्नेछु। धन्यवाद नेपाल जापान .com आनन्द सर लगायत अन्य मिडिया चाहिँ अब सन्तोष चोखालज्यूलाई धन्यवाद दिँदै तपाईँहरूको साथ र सहयोगले नै आज यो ठाउँसम्म म आएको छु र हृदयदेखि नै सिद्धार्थ ब्याङ्कलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। nepaljapan.com र सन्तोष चोखाल भाइलाई हाम्रो हृदयदेखि धेरै धेरै धन्यवाद।